दोरी समातेको छ अनि रुखको हाँगातिर हेऱ्यो भने ओबी अब मर्छ कि क्या हो, झुन्डिन्छ कि क्या हो, त्यतातिर सोच्ने कुरा होइन। त्यो हाँगामा बच्चा मजाले पिङ खेलेर रमाउन सक्छ, यतातिर सोच्नुपर्छ हामीले। त्यसैले हरेक कुरामा दुईटा अप्सन हुन्छ, सकारात्मक पनि नकारात्मक पनि। हामी सकारात्मक सोचलाई वृद्धि गर्नुपर्छ, रचनात्मक कार्यलाई अगाडि बढाउनुपर्छ। ग्रिनल्यान्डले त्यो गरिरहेको छ। त्यसकारण पनि आज हजारौँ विद्यार्थीहरू, 1000 प्लस विद्यार्थीहरू, झन्डै 1050 विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययन गरिरहनु भएको छ। हाम्रो विद्यालयमा प्रशस्त ठाउँ नभएका कारणले गर्दा हामीले सीमित भर्ना गर्दाखेरि पनि अहिले 1000 प्लस विद्यार्थीहरू यो विद्यालयमा हुनुहुन्छ। सकारात्मक सोच र रचनात्मक कार्यले मात्रै हामीलाई विश्वास गर्नुभएको हो। त्यसैले अभिभावकज्यूहरू, अब तपाईँहरू कसरी असल अभिभावक बन्ने, असल स्कुल खोज्दै गर्दा, असल शिक्षक खोज्दै गर्दा, असल आफ्नो बाबु नानी खोज्दै गर्दा तपाईँहरू असल अभिभावक कसरी बन्ने भन्ने कुरा म 5 मिनटमा तपाईँहरूलाई आफ्नो कुरामा यहाँ राख्न चाहन्छु। तपाईँको बच्चा बाबु नानी 5 वर्षको छ भने तपाईँसँग बस्ने भनेको 10 वर्ष मात्रै हो। त्यो पनि हिसाब गर्नुहोस्, स्कुलमा कति समय बिताउँछ, खेल्न कति समय जान्छ, सुत्छ कति समय, अनि तपाईँसँग कति समय बिताउँछ, दिनमा तपाईँसँग कति समय बिताउँछ, 1 घन्टा 2 घन्टा। हिसाब गर्नुहोस् त, तपाईँको 10 वर्ष तपाईँसँग बस्ने बाबु नानी जम्मा जम्मी गरेर 1 वर्ष पनि तपाईँसँग खेल्न बस्न पाउँदैन। अनि कति झिझो मानिराखेका हुन्छ हामीले, कति झन्झट मानिराखेका हुन्छौँ, कति बच्चालाई नेगेटिभ कुरा गरिराखेका हुन्छौँ। यदि तपाईँको बाबु नानी 10 वर्ष छ भने, 10 वर्षको हुनुहुन्छ भने तपाईँसँग बस्ने 5 वर्षदेखि 6 वर्ष मात्रै हो। त्यसपछि उसको वृद्धि विकास हुन्छ, उसले आफ्नो संसार खोज्छ, आफू स्वतन्त्र भएर बाँच्न चाहन्छ, स्वतन्त्र भएर पढ्न चाहन्छ। अनि तपाईँले त आइजना बाबु भन्दा पनि आउँदैन, आइजना नानी भन्दा पनि आउँदैन। त्यसैले अहिले जति समय तपाईँको बाबु नानीहरू तपाईँसँग हुनुहुन्छ, एकदमै माया गरेर, समय दिएर, उसँग के गरिकन रमाइला पलहरू बिताउने हो, सबै कुरा सोचेर बिताउनु होला। समय घट्यो भने अथवा समय गयो भने फर्केर आउँदैन, सोच्नु होला। मैले यो भन्दै गर्दा मैले मेरो छोरी अहिले एसईई दियो, 15 वर्ष मात्रै मसँग बस्न पायो, अब त कहाँ जाने हो थाहा छैन। अब मैले मेरो छोरीलाई कहाँ रिसाउन पाउँछु, कहाँ उसलाई गाली गर्न पाउँछु त? पाउँदिनँ। माया गर्छु भन्दा पनि पाउँदिनँ। त्यसैले यो तपाईँका बाबु नानीसँग बस्ने समय, खेल्ने समय, उनीहरूसँगै बिताउने समय भनेको एकदमै सीमित छ। यो समयलाई महत्त्वपूर्ण तरिकाले बिताउनुहोस्। यो समयलाई उपलब्धिमूलक तरिकाले लैजानुहोस्। बच्चालाई गाली गरेर मात्रै, बच्चालाई नराम्रो कुरा भनेर मात्रै, बच्चालाई सधैँभरि डाँटेर, सधैँभरि तनाव दिएर मात्रै नराख्नुहोस्। छोटो समय छ, मिठो पल बिताउनुहोस्, राम्रो संस्कार दिनुहोस्, खेल्न सिकाउनुहोस्, खान सिकाउनुहोस्, हिँड्न सिकाउनुहोस्, बोल्न सिकाउनुहोस्, संस्कार सिकाउनुहोस्। त्यसले जीवनमा महत्त्वपूर्ण, उसको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र असल नागरिक बन्नेछ। तपाईँले आफ्नो बाबु नानीसँग कुराकानी गरिराख्नुहोस्। तपाईँ एकातिर मोबाइल चलाएर बस्नुहुन्छ, तपाईँका बाबु नानी एकातिर टिभी हेरेर बस्छन्। तपाईँ र बाबु नानीको बिचमा कुराकानी नै हुँदैन भने तपाईँले आफ्नो नानी बाबुलाई कसरी चिन्नुहुन्छ? उसको भावना कसरी बुझ्नुहुन्छ? तपाईँले बोल्नुहुन्न भने बाबु नानीले तपाईँको भावना कसरी बुझ्छन्? तपाईँलाई कसरी चिन्छन्? रिस उठेको बेला झगडा गर्ने मम्मी, पिट्ने मम्मी, रिसाउने बाबा भनेर मात्रै चिन्ने कि माया गर्नुहुन्छ, कस्तो राम्रो कुरा सिकाउनुहुन्छ, कति राम्रो वातावरणमा हामीलाई कुरा भन्नुहुन्छ भन्ने अभिभावक बन्ने तपाईँको हातमा छ।
त्यसैले दिनमा कमसेकम आधा घन्टा भए पनि कुरा गर्नुहोस् न। अनि विद्यालयको बारेमा जहिल्यै पनि कुरा गर्नुहोस्। आहा, कस्तो राम्रो कुरा सिकाउनु भएछ आज तिम्रो टिचरले, मेरो तर्फबाट टिचरलाई धन्यवाद भनिदिनु ल भनेपछि त्यो बच्चा यति खुसी भएर आउँछ विद्यालयमा र अनि भन्छ टिचरलाई, टिचर टिचर, हाम्रो मम्मीले हजुरलाई धन्यवाद भनिदिनु भएको छ, किन? हजुरले राम्रो पढाउनु भयो अरे। अनि टिचरलाई कति हौसला हुन्छ ल भन्नुहोस् त। टिचर तपाईँको नानी बाबुलाई त्यसपछि डबल केयर गर्नुहुन्छ, त्यसपछि धेरै माया गर्नुहुन्छ, अझै टिचरलाई हौसला हुन्छ अनि प्रगति हुन्छ बालबालिकाको। बच्चा पोजिटिभ हुन्छ स्कुलप्रति, टिचरप्रति, अनि परिवर्तन हुन्छ बालबालिकामा। अनि हामीले चाहेको जस्तो बालबालिका बनाउन सक्छौँ। जहिल्यै पनि तिम्रो टिचरले के पढाउनुहुन्छ, कस्तो पढाएको, तिमी पनि खत्तम, तिम्रो टिचर पनि खत्तम, स्कुल पनि खत्तम भन्ने हो भने त्यो बालबालिकाको मानसिकतामा कहिल्यै पनि पोजिटिभ कुरा आउँदैन, नेगेटिभ कुरा मात्रै आउँछ। नेगेटिभ कुराले, नेगेटिभ सोचले, नेगेटिभ प्रवृत्तिले सकारात्मक परिवर्तन हुन सक्दै सक्दैन। त्यसकारण पनि बरु केही छ भने सुटुक्क आएर टिचरलाई भन्नुहोस्, प्रिन्सिपललाई भन्नुहोस्, भाइस प्रिन्सिपललाई भन्नुहोस्, मलाई भन्नुहोस्, तर बालबालिकाको अगाडि स्कुलको बारेमा नराम्रा कुरा गर्दै नगर्नुहोस्। यदि त्यही कुरा तपाईँको छोराछोरीले स्कुलमा आएर टिचरसँग भनिदियो भने के हुन्छ ल भन्नुहोस् त? हाम्रो मम्मी त खतम हुनुहुन्छ भनिदियो भने तपाईँलाई कस्तो रिस उठ्छ? हाम्रो बाबा त खतम हुनुहुन्छ भनिदिनु भयो भने कस्तो रिस उठ्ला? त्यही कुरा। अनि हामी सधैँभरि राम्रो मात्रै चाहन्छौँ तर अरूको नराम्रो कुरा गर्छौँ भने कसरी सुहायो? त्यसकारण पनि बालबालिकाका अगाडि नराम्रो कुरा कहिल्यै पनि नगर्नु होला। यसको विकास गर्नुभयो भने बालबालिकामा पोजिटिभ सकारात्मक सोचको विकास हुन्छ। त्यसकारण पनि मैले यो अनुरोध गरिराखेको छु सम्पूर्ण अभिभावकज्यूहरू, बालबालिकालाई अलिकति स्वतन्त्र पनि छोडिदिनुहोस्। हरेक मानिस स्वतन्त्र हुन चाहन्छ, तर अलिकति निगरानी चाहिँ राख्नुहोस्, तर स्वतन्त्र हुन दिनुहोस्। सधैँभरि बाँधेर, सधैँभरि टर्चर दिएर, सधैँभरि थर्काएर गाली गरेर मात्रै कन्ट्रोलमा नराख्नुहोस्। जति तपाईँले प्रेसर गर्नुहुन्छ नि त्यति उफ्रिन्छ कुनै दिन। जति प्रेसरमा राख्नुहुन्छ, मान्छेको बानी हो, जुन दिन त्यसले स्वतन्त्र भएर अवसर पायो भने यति दुगुर्छ, यति दुगुर्छ, त्यो तपाईँतिर फर्केर आउँदैन, कहिल्यै फर्केर आउँदैन। तपाईँ विचार गर्नुहोला, 12 घन्टा 10 घन्टासम्म बाँधेको गोरुलाई छोडिदिनुहोस् त कस्तो दुगुर्छ, बाख्रालाई छोडिदिनुहोस् त कसरी दुगुर्छ। तपाईँको बालबालिका पनि धेरै समयसम्म तपाईँले कन्ट्रोलमा राख्नुभयो भने त्यस्तै गरी दुगुर्छन्, भोलि फर्केर आउँदैन तपाईँसँग। तपाईँसँग फर्केर आउनेवाला छैनन्, तिनीहरू धेरै टाढा गइसक्छन्। अनि तपाईँ पश्चाताप गरेर बस्नुको विकल्प अरू छँदै छैन। त्यसकारण पनि अलिकति स्वतन्त्रता पनि दिनुहोस्, अलिकति खुसी पनि दिनुहोस्। म त्यो अनुरोध गर्न चाहन्छु सम्पूर्ण अभिभावकज्यूहरू। तपाईँले छोराछोरीको कुरा सुन्नुहुन्छ? कति सुन्नुहुन्छ? सुन्नुहुन्न। उजा, ए झ्याउ नगर, उजा, मलाई काम छ भइगयो, पछि पछि हामी कुरै सुन्दैनौँ। अनि उनीहरूमा कन्फिडेन्ट लेभल कहाँबाट बढ्छ? मेरो कुरा, मेरो मनको कुरा मेरो बाबा मम्मीले त सुन्नुहुन्न भने अनि अर्को मान्छेले मेरो कुरा कसले सुनिदिन्छ? मेरो भावना कसले बुझिदिन्छ? यो खालको दिमागमा पर्छ केटाकेटीको। त्यसैले सुन्नुहोस्, के भन्न खोजेको ल भन त, तिमीले के भन्न खोजेको? ए तपाईँको अनुभवले अनि त्यसलाई सल्भ गर्नुहोस्, उसको भावना बुझिदिनुहोस्। तपाईँले कमसेकम आफ्नो नानी बाबुहरूको बारेमा सुन्नुपर्छ। उनीहरूले भनेको ल मानौ, बच्चाले के भन्यो? मलाई बल चाहियो भन्यो। बल चाहियो भन्न नपाएको एक थप्पड परिहाल्छ कानमा, ढाडमा एक थप्पड खाइहाल्छ। कमसेकम सुन्नुहोस् न, ए हजुरलाई बल चाहियो, ल ठिक छ नि त, के का लागि चाहियो बल? खेल्नका लागि। अनि कति बेला खेल्ने? बच्चाले भन्छ यति बेला खेल्छु।
अनि होमवर्क कति बेला गर्ने, खाना कति बेला खाने, ल सबै समय विभाजन गरौँ। अनि हजुरलाई खेल्ने समय हुँदो रहेछ भने किनिदिन्छु नि त ल भन्दाखेरि समय बाँड्दै जाँदा त खेल्ने समय नहुन सक्छ। अनि आफै कन्भिन्स हुन्छ कि एहे मसँग त खेल्ने समय रहेछ, अनि भएपछि स्कुलमा खेलिहाल्छु, पर्दैन भन्छ आफै। तर तपाईँ एउटा शब्द झर्न पाएको हुँदैन, उसको ढाड पहिल्यै यस्तो यस्तो गरिहाल्छ, सकसकाइहाल्छ। शब्द त भुइँमा पर्न दिनुहोस्। यति बच्चालाई त्यसरी नहान्नुहोस्, नहेप्नुहोस्, कमसेकम बोल्न दिनुहोस्, सुन्नुहोस्। पछि 18 वर्षपछि 20 वर्षपछि तपाईँलाई कहिल्यै सुनाउँदैन, आफ्नै संसारमा सुनाउँछ, आफ्नै श्रीमतीलाई सुनाउँछ, आफ्नै छोराछोरीलाई सुनाउँछ, आफ्नै साथीभाइलाई सुनाउँछ। तपाईँसँग कहिल्यै सुन्नुहोस् त मम्मी भनेर आउने समय पनि हुँदैन। अहिले सुन्नुहोस्, यो महत्त्वपूर्ण समय हो तपाईँका लागि। त्यसैले अभिभावकज्यूहरू बालबालिकाको बारेमा सुन्ने विकास गर्नुहोस्। बालबालिकालाई हौसला दिनुहोस् के, स्याबास कस्तो राम्रो ह्यान्डराइटिङ गरेछ हेर त, आहा आज हिजो यस्तो लेखेको थियो, आज यस्तो लेखेछन्, कस्तो राम्रो भन्नुहोस् न। हेर त यस्तो अक्षर चाहिँ काम नलाग्ने, यस्तो अक्षर लेख्छस् भनेर बिचरा अक्षर लेख्न पनि डराउने बनाइदिन्छौँ हामीले। आहा कस्तो राम्रो, अझ योभन्दा राम्रो लेख ल छोरी, अझ योभन्दा राम्रो लेख ल बाबु भनिदिनुहोस् न, उसमा हौसला हुन्छ के। यही सिकाउँछ नि तेरो टिचरले, यस्तै लेख्छस् भनेर हामीले नेगेटिभ कुरा र बच्चालाई चाहिँ निरुत्साहित गर्ने काम गर्छौँ। त्यसकारण पनि परिवर्तन हुँदैन। बच्चालाई हौसला दिनुहोस्, बच्चालाई प्रशंसा गर्नुहोस्। आज कस्तो राम्रो सुहाएको स्कुल ड्रेसहरू त, कस्तो राम्रो टाई लगाएको आज त नानीले। जुत्तामा अलिकति फोहोर छ भने पनि आहा जुत्ता त कस्तो राम्रो टल्किया छ भने आफै थाहा पाउँछ कि पुछिहाल्छ त्यसले। हामी त नेगेटिभ तरिकाले भन्छौँ, हेर्न जुत्ता पुछ्न पनि सक्दिनस्, तेरो काम छैन, हँ? कपडा हेर्न कपडा कसरी लगाएको छ, अनि कसरी हुन्छ के। हामी असल नागरिकको कुरा गर्छौँ, असल सभ्य नागरिकको कुरा गर्छौँ, हामी सिकाइराखेका छौँ कस्तो नेगेटिभ, गाली, जहिले पनि नकारात्मक तरिकाले सिकाइरहेको छौँ। यसकारण पनि बच्चामा नेगेटिभिटी बढ्दै जान्छ। मेरो बाबा र मेरो मम्मी मेरो साथमा हुनुहुन्छ भने म कहिल्यै डराउनु पर्दैन भन्ने खालको भावना राख्नुहोस्। घरमा बाबा र मम्मी झगडा गरेर बस्ने, लडेर बस्ने, कति बेला बाबा आएर मम्मीलाई हान्नुहुने हो थाहा छैन, कति बेला मम्मीले बाबालाई हान्नुहुने हो थाहा छैन। बच्चा कसरी सुरक्षित महसुस गर्छ? तपाईँहरू मिल्नुहोस्, तपाईँहरू राम्रो कुरा गर्नुहोस्, अनि बच्चालाई सुरक्षाको महसुस हुन्छ। जहिलेसम्म तपाईँहरू हुनुहुन्छ नि साथमा, तबसम्म कहिले पनि बच्चा डराउने खालको वातावरण गर्नुहुन्न। तपाईँले नि दिनका दिन सोटाले हान्नुहुन्छ भने त सुरक्षित महसुस गर्ने कुरै छैन। त्यसैले बच्चालाई सुरक्षित महसुस गर्नुहोस्, तपाईँले सुरक्षा दिनुहोस्। र मेरो बाबा मेरो मम्मी जबसम्म हुनुहुन्छ तबसम्म मलाई कसैले संसारको कोही मान्छेले पनि टच गर्न सक्दैन भन्ने खालको फिल गराउनुहोस्, अनि मात्रै बाबु नानी प्रगति गर्न सक्छन्। घरमा छलफल गर्ने, म यहाँ जाँदैछु, म यो गर्दैछु, तिमी यो गर्दैछौ, उसले पनि भनेर जान्छ नि त। नत्र तपाईँ टोलभरि खोज्दै हुनुहुन्छ छोरा कहाँ छ भनेर, छोरी कहाँ छ भनेर भेटिँदै भेटिँदै कहाँ गयो कहाँ गयो, तपाईँले भनेर जानुहुन्छ र? तपाईँले म छोरी यहाँ जाँदैछु भन्नुहुन्छ कहिले? छोरा म यहाँ जाँदैछु भन्नुहुन्छ? अनि तपाईँको छोराछोरी किन सोध्ने? गइगए शनिबार यसो बिदाको दिन पार्नुहोस् न, तपाईँले दिनभरि भेटाउनुहुन्न बच्चा कहाँ जान्छ कहाँ जान्छ। किनभने तपाईँले सोधेर कहिले जानुहुन्न, त्यसकारण तपाईँको बालबालिकाहरू सोधेर जानुहुन्न। तपाईँले छोरी म यहाँ जान लाग्छु बस है, छोरा म यहाँ जान लाग्छु, यो ठाउँमा पुगेर आउँछु, घरमा बस्नु है भनेपछि उसले पनि मम्मी म यहाँ जान लाग्छु भन्छ, बाबा म यहाँ जान लाग्छु भनेर सोधेर जान्छ के। त्यसकारण पनि तपाईँले त्यो सिकाइ गराइदिनुहोस्, त्यो सिकाइको वातावरण सिर्जना गरिदिनुहोस्। अन्तिममा तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, यो वर्षबाट असल अभिभावकको बन्ने हामी छान्नेछौँ। असल अभिभावक, असल मैले भनेका कुराहरू तपाईँले कतिले गरिराख्नु भएको छ त्यो असल अभिभावक हुनुहुन्छ। र अझै गर्नु भएको छैन भने गर्नुहोस्, तपाईँ असल अभिभावक हुनुहुन्छ। त्यसैले हामी वार्षिक उत्सवमा यहीँबाट मैले घोषणा गरेँ, तपाईँ असल अभिभावक बन्ने कि नबन्ने? एकचोटि हात उठाउनुहोस् त, बन्ने कि नबन्ने? असल अभिभावक बन्ने? साँच्चै बन्नुहुन्छ? वार्षिक उत्सवमा तपाईँ सम्मानित हुन सक्नुहुन्छ है। ल तपाईँ ताली बजाउनुहोस्, आफ्नो लागि आफै ताली बजाउनुहोस्।
असल अभिभावक बन्नुहोला। मैले भनेका कुरा नबिर्सनुहोला। तपाईँको बालबालिकाको पोसाक कस्तो लगाएको छ, बोली कस्तो छ, गृह कार्य कसरी गर्छ, शिक्षकसँग कस्तो व्यवहार गर्छ, साथीभाइसँग कस्तो व्यवहार गर्छ, अनि तपाईँ विद्यालयमा आएर कति पटक आफ्नो नानी बाबुको बारेमा बोल्नु बुझ्नुहुन्छ, टिचरसँग कति बुझ्नुहुन्छ, अनि आफ्ना अभिभावक साथीहरू जो हुनुहुन्छ उहाँसँग कतिको कोअर्डिनेसन गर्नुहुन्छ, ती सबै कुराहरूलाई बुझेर हामीले तपाईँलाई असल अभिभावक अनि उत्तम, सर्वोत्तम, सर्वोत्कृष्ट अभिभावक बनाउने, बन्ने, बनेको हेर्न चाहने हामी त्यो अभियानमा छौँ। त्यसैले सम्पूर्ण अभिभावक, नयाँ अभिभावकहरू धेरै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरू सही ठाउँमा हुनुहुन्छ। तपाईँहरू कति पनि नहिचकिचाइकन तपाईँ असल ठाउँमा आउनु भएको छ। तपाईँको नानी बाबुहरू असल बन्नुपर्छ, तपाईँहरू पनि असल बन्नुपर्छ, हामी पनि असल बन्नुपर्छ र हाम्रो विद्यालय पनि असल बन्नुपर्छ। हामी सबैको साझा प्रयासबाट यो विद्यालयलाई अझै असल बनाउने सङ्कल्प गरौँ र यही सङ्कल्पका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।